र यो अपमान तमाम चितवनवासी जनताको अपमान हो। यहाँ सार्वजनिक कार्यक्रम भएको अवस्थामा पुष्पकमल दाहालको नेतृत्वमा निर्देशनमा आज बिजुली काटियो। यो बिजुली काट्ने सरकारको नेपाली जनताले सत्ताको लाइन काट्नेछ। सरकार धेरै डराइसक्यो। कुनै पनि दिन यो सरकार जताबाट आयो त्यतै जान्छ। कुनै पनि दिनमा यो भ्रष्टाचारी नेता नेपाल छोडेर जान्छन्। पुष्पकमल दाहाललाई यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँले लोकतन्त्र ल्याउनुभयो, तपाईँले जनताको अधिकारको रक्षा गरे भन्नुभयो, एउटा काम गरेर देखाइदिनुहोस्। हाकिम चोकबाट पुलिस नराखिकन एक्लै पैदल हिँडेर पुल चोकमा पुग्नु। लोट खान्छ लोट, अरू त्यसमा पाइँदैन, नेपालमै छ छुट। यसको कारण के हो? संविधान बनाउँदा यहाँ भ्रष्टाचारीलाई कारवाही नहुने बनाइएको छ, खरदार र सुब्बालाई मात्रै हुन्छ। तपाईँले देख्नु भएको छ, यो नेपाली जनता ढिलो जाग्छ, तर जागिसक्छ, त्यसपछि बस्दैन। यो आन्दोलनबाट सरकार यति बढी डराएछ, सुर्खेतमा ज्ञानेन्द्र साईको खुट्टा भाँचो, आज चितवनमा बिजुलीको लाइन काटो। तिमीसित चाबी थियो बिजुलीको लाइन काट्यौ, तर तिम्रो सत्ताको चाबी नेपाली नागरिकसँग छ। तिम्रो सत्ताको चाबी काट्छ र यो अपमान तमाम चितवनवासी जनताको अपमान हो। संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको सरकारले यहाँ सार्वजनिक कार्यक्रम भएको अवस्थामा पुष्पकमल दाहालको नेतृत्वमा निर्देशनमा आज बिजुली काटियो। एक दिन यो बिजुली काट्ने सरकारको नेपाली जनताले सत्ताको लाइन काट्नेछ। त्यसका लागि म तपाईँहरूलाई त्यसका लागि तयार हुनलाई अनुरोध गर्दछु। सरकार धेरै डराइसक्यो। कुनै पनि दिन यो सरकार जताबाट आयो त्यतै जान्छ। तपाईँहरूलाई थाहा होला यो सरकार कताबाट आयो। यो 12 बुँदे दिल्ली सम्झौता दिल्लीबाट आयो। दिल्ली अहिले यिनीहरूले कमाएको पैसा जम्मै दिल्लीमा राखेको छ। कुनै पनि दिनमा यो भ्रष्टाचारी नेता नेपाल छोडेर जान्छन्। त्यसका लागि तपाईँहरू नेपाली जनताले एउटा कर्तव्य गर्नुपर्छ, तिनीहरूलाई नेपालबाट जान दिनु हुँदैन। त्यसका लागि तपाईँहरूले रखबारी गर्नुहोला। म एउटा पुष्पकमल दाहाललाई यहाँबाट चुनौती दिन चाहन्छु। तपाईँले लोकतन्त्र ल्याउनुभयो, तपाईँले जनताको अधिकारको रक्षा गरे भन्नुभयो, एउटा काम गरेर देखाइदिनुहोस्। हाकिम चोकबाट पुलिस नराखिकन एक्लै पैदल हिँडेर पुल चोकमा पुग्नु। तिमी नेता रहेछौ, तिमीले नेपाली जनताको हित गरेका रहेछौ। नेपाली जनताको हित गरेको भए हाकिम चोकबाट पुलचोक जाँदा तिम्रा गलामा माला लाइन्छ, तर हिम्मत छ 100 प्रहरीको जिम्मामा हिँड्छौ। त्यसको अर्थ के हो? अपराध गरेको छु थाहा छ, कुनै पनि दिन नेपाली जनताले मार्न सक्छन् त्यो पनि थाहा छ। त्यसैले 100 जनाको सुरक्षाकर्मीको जिम्मामा हिँड्छौ। तिमीलाई हिम्मत छ, तिम्री छोरी नगरपालिकाकी मेयर थिइन्, यही ठाउँमा आऊ, सार्वजनिक हिँड, हाकिम चोकबाट पुलचोक पैदल जाऊ एक्लै, त्यसपछि नेपाली जनताले तिमीलाई देखाइदिन्छ। अब म अलिकति पुष्पकमल दाहालको भ्रष्टाचारको कुरा गर्छु। यिनले 34 अरबको भ्रष्टाचार गरे, मैले भनेको होइन, उनकै पार्टनर बाबुराम भट्टराईले भनेको। बाबुराम भट्टराईले सामाजिक सञ्जालमा इन्टरभ्यू दिए। सायद मलाई पुष्पकमल दाहाल कि बुहारीको क्षेत्र कञ्चनपुरमा जस्तो लाग्छ। के भने, मैले दुईटा कारणले माओवादी छोडे। एउटा यो क्यान्टोनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरे, त्यो कारणले म बस्न सकिनँ। अर्को यिनले गरे के, एनसेलको पैसा खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। अब दुईटा प्रश्न आउँछ कि बाबुराम भट्टराई सिल्ली हुन् कि हाम्रो व्यवस्थामा भ्रष्टाचारीलाई कारवाही गर्ने कुनै कानुनी व्यवस्था छैन। त्यसैले पशुपति शर्माले गीत गाए, लोट खान्छ लोट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यसको कारण के हो? संविधान बनाउँदा यहाँ भ्रष्टाचारीलाई कारवाही नहुने बनाइएको छ, खरदार र सुब्बालाई मात्रै हुन्छ। तपाईँले देख्नु भएको छ ठुल्ठुला मान्छेलाई भ्रष्टाचारको कारवाही हुँदैन। यसको अर्थ यो व्यवस्था लुटतन्त्र हो। जति हामी 3-4 महिना नेपालका लागि नेपाली आन्दोलनमा लागेर हिँड्यौँ, जनताको उत्साह हेर्दा तिनवटा कुरा हामीहरूले निष्कर्ष निकाल्यौँ। यो व्यवस्था असफल भइसक्यो पहिलो, अब यो व्यवस्थाले काम गर्दैन। दोस्रो, यी पार्टी असफल भइसके, यी पार्टी होइन, यी भ्रष्टका सङ्गठन हुन्, यी डाकाहरूका सङ्गठन हुन्, तमाम पैसा कमाएका छन्। अर्को असफल भइसक्यो यी नेता। अब तिनटै कुराको विकल्प नेपाली जनताले खोज्नुपर्छ, होइन भने यो देश रहँदैन। दुईटा कारणले रहँदैन, एउटा भ्रष्टाचार, एउटा राष्ट्रियताको समाप्ति। उहाँहरूले दुईटा काम गर्नुभएको छ, भ्रष्टाचार निर्वाध रूपमा गर्नुभयो, वाइट बढी गर्नुभयो, तमाम गर्नुभयो। तपाईँहरूलाई सम्झना होला, 46 सालमा यिनै नेता भन्थे प्रति नेपाली पञ्चायतले 7,000 ऋण लगायो, हामी भयौँ भने कारवाही गर्छु भने। अहिले तपाईँहरूलाई थाहा होला त्यो ऋण 31,700 पुग्यो। अर्थात् यो व्यवस्थाले 24,24,000 ऋण लगायो, त्यति मात्रै लगाएन, 40वटा उद्योग बेचो, एक एकको हिसाब किताब हुन्छ, त्यो पैसा कहाँ गए नेपाली जनताले खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, यो व्यवस्था भ्रष्ट व्यवस्था हो, यो व्यवस्था लोकतन्त्र होइन, यो व्यवस्था लुटतन्त्र हो, जम्मैले लुटेका छन्। अब जबसम्म नेपाली जनता जाग्दैन तबसम्म यिनीहरूले लुटेका लुटै हुन्छन्। तर सङ्केत के आयो भने यी सरकारवाला यी भ्रष्ट नेताहरू डराइसके। ज्ञानेन्द्र साईको खुट्टो भाँचेर नेपाली जनता चुप लागेर बस्दैनन्, बिजुलीको लाइन काटेर चुप लागेर बस्दैनन्। अब नेपाली जनता उठिसके। अर्को म निवेदन गर्न चाहन्छु, यी नेता 12 बुँदे दिल्ली सम्झौताको कारणले नेपालमा आए, अर्थात् यो व्यवस्थाको जड भनेको 12 बुँदे दिल्ली सम्झौता हो। धतुरो रोपेर गुलाब फुल्दैन। हाम्रा नेताले 12 बुँदे दिल्ली सम्झौताबाट धतुरो रोपे। अब नेपाली जनतालाई के भन्दैछन्? गुलाब फुल्छ, फुलेन। अब यो धतुरोका को बोट उखेल्नुपर्छ नेपाली जनताले, त्यसमा फेरि के रोप्नुपर्छ? गुलाब रोप्नुपर्छ। हामी त्यसैका लागि हिँडेका। अरू यिनीहरूले अर्को काम गर्दैछन्, नेपाललाई नागरिकता बाँडेर यिनीहरूले फिजी वा सिक्किम बनाउँदैछन्। तपाईँहरूलाई याद होला, हरेक सरकारले पहिलो काम नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराईदेखि, गिरिजा प्रसाद कोइरालादेखि, मनमोहनदेखि, लोकेन्द्र बहादुर चन्ददेखि खड्ग ओलीसम्म अहिलेको गृहमन्त्रीले कानुन चाहिँदैन, हुकुमबाट परिपत्रबाट नागरिकता बाँडे। हामीहरूले मुद्दा गर्यौँ, एकचोटि पार्टीका कार्यकर्ताका न्यायाधीशमा पर्यो, हामीहरूलाई हराए। फेरि अर्को बाटो खोज्यौँ, अहिले नागरिकता रोकेका छौँ। अहिले नेपालको अवस्था हेर्दा 45% विदेशी मूलका मान्छे छन्, 55% नेपाली मूलका मान्छे छन्। 45 बढेर 51 भयो, 55 बढेर 49 भयो। नेपाली जनता अल्पमतमा पर्छ। किन गर्दैछन् यो? सीके राउतसँग सम्झौता गरे। नेपालमा कुनै विवाद आयो भने हामी जनमतबाट तय गर्छौँ। जनमत गर्नलाई के गर्नु पर्यो? उनीहरूको सङ्ख्या बढाउनु पर्यो। अहिले नागरिकता बाँडेर विदेशीको सङ्ख्या बढाइँदैछ। त्यसैले म अनुरोध गर्छु तपाईँहरूलाई, हामी अहिले सचेत भएनौँ भने, यो कुरो हामी गरेनौँ भने यो देश रहँदैन। भोलि यो देश रहेन भने तपाईँहरूका छोराछोरीले, हाम्रा छोराछोरीले हामीहरूलाई धिक्कार गर्छ।
के भन्छ, हाम्रा अघिल्लो पुस्ताका मान्छेले देश राख्न सकेनन्, यिनीहरूलाई धिक्कार छ। त्यो धिक्कार हामी नल्याउँ। त्यसैले मेरो अनुरोध गर्छु, तपाईँहरू जाग्नुहोस्, गाउँ गाउँबाट उठौँ, टोल टोलबाट उठौँ, एउटा काम गरौँ। तपाईँहरू जहाँ हुनुहुन्छ हरेक वडामा आएको बजेटको हिसाब खोज्नुहोस्, कति पैसा बजेट आएको छ, त्यो काम कहाँ खर्च भयो, त्यो ठिकसँग खर्च भएको छ कि छैन, त्यसलाई हामीहरूले नामाकरण गरेका छौँ। नागरिक आयोग त्यो प्रतिवेदन तपाईँहरू पत्रिकामा छाप्नुहोस्, फेसबुकमा छाप्नुहोस्, जनतालाई भन्नुहोस्। यी भ्रष्टाचारी आफै भाग्छन्। त्यसैले मेरो अनुरोध गराई, नेपाली जनता जागिसके। यो नेपाली जनता ढिलो जाग्छ, तर जागिसक्छ, त्यसपछि बस्दैन। अहिले यसको सङ्केत के हो भने बिजुलीको लाइन काटिएको। तिमी लाइन काटेर नेपाली जनताको अभिव्यक्तिको स्वतन्त्रता हनन गर्न पाउँदैनौ, विकल्प निस्किन्छ। त्यसैले मेरो अनुरोध गराई, तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा सङ्गठित हुनुहोस्, जनतालाई जगाउनुहोस्, त्यही ठाउँमा आयोग बनाउनुहोस्, छलफल गर्नुहोस्, सरकार बढाएको पैसा ठिकसँग खर्च भयो भएन, तिनै पार्टीका नेतालाई भन्नुहोस्, तिमीले ठिक गर्यौ कि बेठिक गर्यौ। मलाई सूचना के थाहा छ भने 12 करोड बजेट आयो भने 10 करोड खान्छन्, 2 करोड मात्रै खर्च हुन्छ। होइन भने पञ्चायतले 30 वर्षमा गरेको विकासका संरचना देख्न सकिन्छ 7000 ऋणमा। अहिले 30 वर्ष यो बहुदलीय व्यवस्थाले शासन गरिसक्यो। के भयो हिसाब हेर्नुहोस्, बिजुली आयो आएन। अहिले 500 मेगावाट बिजुली भारतबाट आउँछ। नेपाल जलस्रोतको देश, धिक्कार छ यी नेतालाई। त्यसैले मेरो अनुरोध गराई जाग्नुहोस्। अब हामीहरूलाई पनि इच्छा थिएन यो तातो गर्मीमा हिँड्न, तर भोलिका सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यही धिक्कार गर्नु नपरोस् भनेर यो हामी तातो गर्मीमा आयौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू जहाँ हुनुहुन्छ, देश तपाईँको मात्रै हो, हाम्रो होइन, हाम्रो मात्रै होइन। तपाईँ जाग्नुभयो भने मात्रै यो देश बच्छ, नभए जे हालत सिक्किमको भयो त्यही हालत नेपालको हुन्छ। सिक्किमको परिस्थिति र नेपालको परिस्थिति हुबहु मिल्छ। त्यहाँ पनि नेपाली मूलकै नेता थिए, एउटा मान्छेको नाम मिल्छ, रामचन्द्र पौडेल। त्यहाँ पनि 32 मध्ये एउटा रामचन्द्र पौडेल थिए, यहाँ पनि रामचन्द्र पौडेल छन्। त्यहाँ पनि संविधान सभा भयो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ यो संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। तपाईँ हामी सचेत भयौँ भने। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू जाग्नुहोस्। हामी जागेका छौँ। देशभरि नेपालको लागि नेपालीको आन्दोलन चलेको छ। आज हामी हेटौँडा थियौँ, पर्सि हाम्रो बुटवलमा हुँदैछ, आउँदो शनिबार पोखरामा हुँदैछ, अर्को शनिबार जनकपुरमा हुँदैछ। यसै क्रमले त्यसपछि हामी झापा जान्छौँ। अब यी भ्रष्टाचारी देशद्रोहीका दिन गए, अब यो देशको शासन नेपाली जनताले चलाउनु पर्छ भन्दै तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, त्यसका लागि धन्यवाद दिन्छु। धन्यवाद।